यो विद्रोह, यो सरकारको निर्माण भनेको चाहिँ मूलत पूर्ववर्ती सरकार फ्याल्ने मात्रै देखियो, अरू केही पनि देखिएन। एउटा जाबो केपी ओली फ्याँक्नको लागि यत्रो क्षति गर्नुपर्ने हामीले। यो अहिलेको जुन सरकार छ जेनजी समूहको रगतबाट बनेको सरकार हो। अरू सरकारलाई यो गल्ती गर्ने छुट हुन्छ, तर यो सरकारलाई त्यो गर्ने छुट हुँदैन। जुन छुट आफूलाई प्राप्त छैन त्यो गल्ती यसले किन गर्न सक्छ? तिमीले यो गल्ती किन गरेको भन्न जेनजीले सक्छ कि सक्दैन? 21औं शताब्दीमा कल कारखाना बन्द गरेर रोजगारी अभिवृद्धि गर्न सक्छौँ भन्ने सोच कस्तो बुद्धि भएको मान्छेले परिकल्पना गर्छ? उमेर मात्रै हो कि ए विचार हो कि प्रणाली हो कि आचरण हो कि संस्कार हो कि समस्याको जड चाहिँ के हो त? 8 देखि 15,000 कैदीहरू त्यहाँबाट भागेको, 13,000 हतियारहरू आज कसको हातमा छ थाहा छैन। जसले त्यहाँ ज्यान गुमाएको छ त्यसको क्षतिपूर्ति पनि सरकार नदिनेतर्फ हात उठाइसक्यो भनेपछि त्यो पनि भएन। 400-500 भन्दा बढी घाइते भन्ने छन्, तिनीहरूको भाग्य र भविष्य के हुने हो त? 7 सालमा पनि पहिला दिल्ली सम्झौता भयो, त्यो दिल्ली सम्झौताको आधारमा 7 सालको अन्तरिम संविधान बन्यो। 62-63 सालमा पनि भारतमा 12 बुँदे अर्को दिल्ली सम्झौता नै भयो, त्यसको आधारमा चाहिँ 72 सालको संविधानसम्मको रोडम्याप बन्यो। यसपल्ट पनि त्यही गर्नु पर्थ्यो। सबभन्दा ठुलो भएको गल्ती ती नै हो।